नमस्कार दर्शकवृन्द, एसके नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हाम्रै च्यानलको सम्पादक समीर पौडेलको विवाहको पूर्व तयारीको लागि, इङ्गेजमेन्टको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। साथै हाम्रा अर्का ठुला क्यामेराम्यान हाम्रो भट्टराईजी हुनुहुन्छ यहाँ। आज यहाँ हाम्रो दुला राजाको बुबा मुस्कुराउँदै हुनुहुन्छ, राम्री बुहारी पाउने भएकोले।
अरू दुला ज्वाइँ पनि हुनुहुन्छ भनौँ।
दुला पनि एकदम ह्यान्डसम भएर एकदम चिटिक्क परेर मुसुक्क हाँस्दै हुनुहुन्छ यता हाम्रा समीर पौडेल। दुला राजा साथै दुलाको बुवा यहाँ उपस्थित हुनुहुन्छ, लगायत निकै साथी भाइ लगायत यहाँनिर हुनुहुन्छ। फेरि गमक्क परेर बस्नु भएको छ ज्वाइँ साहब।
ज्वाइँ साहबलाई किन गमक्क भन्नु?
उहाँहरू सबै दुला दुलालाई सँगै राखेर अब इङ्गेजमेन्टको कार्यक्रम अगाडि बढाइएको छ। दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, हाम्रा दुला राजा समीर सर र दुलै रानी यहाँ चटक्क टिका टालोको लागि, इङ्गेजमेन्टको लागि पर्खाइमा हुनुहुन्छ।
भन्नु त।
यता सम्पूर्ण
यहाँ छैन।
बुवा आमा, साथी, छिमेकी, इष्टमित्र सबै यहाँ टिका टालोको लागि पर्खिनु भएको छ।
पद आत्मज्योति प्रकाशाय दीप ज्योतिर नमस्तुते। दीपस्थ देवताभ्यो नमः, बटुक भैरवाय नमः, अन्धकार मुक्तये नमः। अब त्यसपछि त्यो दुईटा फल छ नि, केरा र स्याउ भएको ठाउँमा गणपति भगवानलाई सम्झिने है त। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सुलभाय जगदिताय
तपाईँलाई गाह्रो भयो कि है? म पछाडि बसेर गरिदिन्छु यता।
गर्नु, अगाडि बसेर पछाडि बसेर अर्थै हुन्न हजुर।
नागाननाय सत्यज्ञविभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। या श्री स्वयं सुकृतिरं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदय सुबुद्धि श्रद्धा सदं प्रजनं प्रवस्य लज्जा तां तं नतास्म परिपालय देवी विश्वम्। स्वस्ति श्रीमन्महागणाधिपतये नमः। लक्ष्मी नारायणाभ्यां नमः। माथि नै पूजा गर्नु। उमा महेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। मातृ पितृ चरणकमल देवताभ्यो नमः। इष्ट देवताभ्यो नमः। कुल देवताभ्यो नमः। ग्राम देवताभ्यो नमः। वास्तु देवताभ्यो नमः। स्थान देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। एतत् कर्म प्रदानं रिद्धि बुद्धि समिताय श्रीमन् महागणाधिपतये नमः। सम्पूर्ण इष्टदेव कुलदेव झाँक्री भएर कुलकुलाइन सबैलाई सम्झिनुहोस्। कुनै पनि विघ्न बाधा नआइपरोस्। जुन कर्म गर्न लागि छ त्यो अत्यन्तै शुभ तरिकाले सम्पन्न गर्न सकियोस् भनेर भगवानसँग प्रार्थना गर्नु पर्यो। अब त्यसपछि त्यो कलशमा पूजा गर्ने हो। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कोक्षौतौ सागरा सर्वे सप्तदीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गस्य सहिता सर्वे कलशस्तु समाश्रिता। अत्र गायत्री सावित्री शान्ति पुष्टिकृता शान्त्यर्थं दुरित क्षयकारका वरुण कलश देवताभ्यो नमः।
सम्पूर्ण गंगाजीहरू, तीर्थका जलहरू यहाँ आएर बसिदिनु होला। हामीले जुन कर्म गर्न लागेका छौँ अमृतको कलश जस्तै भएर बसिदिनुहोस्, त्यसबाट शुभ फल प्राप्त होस् भनेर भन्नुहोस्। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधं कुरु। नालिनी नन्दिनी सीता मालती च महाभगा विष्णु पाद सम्भूता गंगा त्रिपदगामिनी भागीरथी भगवती जाह्नवी तीर्थे स्वयं सीतानि नामानि यत्र यत्र जलाशये। हातमा फुल लिनु, सम्पूर्ण देवी देवताहरूको चाहिँ नि ध्यान गर्नु। ओम नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहाराय सुमंगलाय सुपाशस्ताय सुशासनाय जलादिनाथाय नमो नमस्ते। पाशपाणि नमस्तुभ्यं पद्मिनी जीवनायक यावत् कर्म समवेतं तावतं सुश्रीव सुप्रसन्नो भव वरदो भव। नवग्रहादि देवतालाई पनि त्यही स्मरण गर्नु। ओम आसम भौरावरी शम्भु केश मंगला पिंगला धान्यका भ्रामरी भद्रिका उल्का सिद्ध शनि संकटान्तर्गतनन्छ ब्रह्म मुरा। अहिले पछि त्यो त केटाकेटीमै दिने हो।
एकचोटि भयो भने चाहिँ तिनचोटि पुऱ्याउनु पर्दैन।
होइन होइन, अहिले त्यो अहिले सार्ने हो। ल अब उहाँले पनि यता छोरीलाई पनि लगाइदिनु।
डिस्टर्ब पनि भन्नु है। ए हो, ल ल,
यसो अलिअलि धोए हुन्छ धेरै। ल अब दुईजनालाई उठाउँदा, दुईजनालाई उठाउने अनि क्रस हात गराएर लगाउने। यो बिचमा हुन्छ हो।
गाह्रो भयो। एउटाबाट म खिचिदिन्छु, एउटाबाट तँ खिच।
ल
अनि लगाउँदाखेरि क्रस हात गराएर लगाउने है।
कुनबाट गर्छ? दाइबाट गर्छ, मेरोबाट?
यहाँबाट गरे नि गराउला नि कान्छ थोरै है।
पहिला चाहिँ नि दुईटैले हातमा अक्षता लिएर एक मिनट ल पोजमा जानु पर्यो।
देखियो।
निधारमा लैजाऊ न, म सिकाइहाल्छु ल। हो त्यहाँबाट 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 ल ठिक छ, त्यसरी नै है
अलि गर्नु पर्यो।
कलश
तिनचोटि भन्नु। ल ताली बजाउनु त।
ल
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
त्यही है पोज अहिले नबिर्सिने।
भयो तिनचोटि भयो।
दाइलाई गर्ने चाहिँ नगरौँ है।